विद्यार्थीलाई प्राविधिक शिक्षा दिने उद्देश्यले भक्तपुरको बासु माध्यमिक विद्यालयले 2074 सालमा सीटीईभीटीसँग समन्वय लिई डिप्लोमा तहको प्लान्ट साइन्स र कम्प्युटर इन्जिनियरिङ विषयको पढाइ सुरु गर्यो। सुरुका वर्ष विद्यार्थीको धेरै चाप भयो, तर शिक्षापछि पनि अवसरहरू नपाउने भएपछि विद्यार्थी कम हुँदै गए। विद्यालयले अहिले दुवै कार्यक्रम बन्द गरेको छ।
र पहिले जुन एग्रिकल्चर र कम्प्युटर इन्जिनियरिङ थियो, त्यो दुईवटा प्याकेजहरू चाहिँ अहिले विद्यार्थी नभएको कारणले गर्दाखेरि बन्द भइसकेको छ। किनभने विद्यार्थीहरू त्यो रूपमा आइरहेको छैन। अब थोरै रूपमा आउँछ केही केही विद्यार्थीहरू। अब थोरै विद्यार्थी हुँदाखेरि हामीले सञ्चालन गर्न नसक्ने हुन्छ। अनि त्यो धार जुन ठाउँमा छ आङ्गिक कलेजहरूमा त्यहीँ जानलाई हामीले उहाँहरूलाई सुझाव दिने गर्छौँ।
भक्तपुरको बासु मावि मात्र होइनन्, सीटीईभीटीबाट समन्वय प्राप्त देशभरका 639 सामुदायिक विद्यालयमा कृषि, इन्जिनियरिङ, वन, होटल म्यानेजमेन्ट, व्यवस्थापन जस्ता विषयमा पढाइ हुने गरेको थियो। तर तीमध्ये यो वर्ष 146वटा शिक्षण संस्थाले मात्र नयाँ भर्ना खोले। विद्यार्थी नपाउने भएपछि 493वटा शिक्षण संस्थाले कार्यक्रम नै बन्द गरेका छन्। 639वटा शिक्षण संस्थामै गरी 5144 भर्ना क्षमतामध्ये 382 अर्थात् 7.43% मात्र नयाँ भर्नाका लागि आवेदन परेको सीटीईभीटीले जनाएको छ। सामुदायिक विद्यालयको मात्र सीटीईभीटीकै आङ्गिक, साझेदारी र निजी शिक्षण संस्थाहरूमा समेत विद्यार्थी निकै कम छन्।
639वटा टेक्स सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रमहरू भएको मध्ये विद्यार्थीहरूको सङ्ख्या घट्दै गएपछि 150 जति चलेको कारणले धेरै नै कलेजमा अहिले कार्यक्रम यसपालि चाहिँ रोकिएको लगभग लगभग 500 भन्दा कमै भयो। 5144 जनाको कोटा भएकोमा, विद्यार्थी कोटा भएकोमा 382जनाको दरखास्त परेको पाइयो।
माथिल्लो शिक्षा अध्ययन गर्न नपाएर पनि हो र उनले आफ्नो आर्जन गरेको सिपको मूल्य यो देशभित्र नपाएर पनि हो।
एसईई पास नभएकालाई लक्षित गरेर सञ्चालन गरिएको 18 महिने प्री डिप्लोमा कोर्समा देशभर 10,600 भर्ना क्षमता रहेको मध्ये 662 अर्थात् 6.4% मात्र आवेदन परेका छन्। शिक्षाविदहरू भन्छन्, दक्ष शिक्षक तथा पूर्वाधार अभाव, शैक्षिक सामग्री र गुणस्तर नहुनु र अवसरको अभाव लगायतका कारणले विद्यार्थी घट्दै गएका छन्। यसका अलावा विगतमा राजनीतिक पहुँच र प्रभावका आधारमा जथाभावी समन्वय दिएका कारण पनि धेरैजसो शिक्षण संस्थामा विद्यार्थी अभावले बन्द भएका छन्।
सीमित स्रोत साधनको कारणले गर्दा दक्ष प्रशिक्षकको कमी हुनु, शैक्षिक सामग्री, उपकरण, मेसिन, औजारहरूको सही व्यवस्था हुन नसक्नु र अनि फेरि सामाजिक कारणमा चाहिँ विद्यार्थीहरूलाई कस्तो छ भन्नलाई सैद्धान्तिक शिक्षाबाट विदेश जाने जुन लहर चलेको छ त्यो चाहिँ अधिकतम हुनु र प्राविधिक शिक्षा महँगो हुनु, यी विविध कारणले गर्दाखेरि देशमा अहिले प्राविधिक शिक्षाको कमी भएको छ।
अब के गर्ने त? विकल्प हो पाठ्यक्रममा समय सापेक्ष परिमार्जन गरी नयाँ प्रविधि र उद्योगसँग जोड्ने र समग्रमा सीटीईभीटीकै पुनः संरचना।
दोहोरो कार्यक्रमलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्नको लागि, बजेटको व्यवस्था राम्रो गर्नको लागि र अनि त्यसपछि समग्रमा भन्दाखेरि एक आपसमा समन्वयन गर्नको लागि, सरल र सहज बनाउनको लागि यी कारणले चाहिँ पुनः संरचना गर्नै पर्छ। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद 2045 को ऐनलाई पुनः संरचना गरेर यो स्थानीय सरकारले सञ्चालन गर्ने माध्यम बनाउनुपर्छ।
विद्यार्थीको आकर्षण घट्नुका साथै गुणस्तर नै कमजोर बन्ने जस्ता अनेकौं समस्याले प्राविधिक शिक्षा नै थलिने स्थिति भएपछि सरकारले सीटीईभीटीको प्राविधिक शिक्षा सम्बन्धी कानुन संशोधन गर्न विधेयक ल्याउने तयारी गरेको छ, जसले प्राविधिक शिक्षालाई सिप, श्रम र रोजगारी उत्पादनसँग जोड्ने गरी उच्च स्तरको जनशक्ति उत्पादन गर्ने उद्देश्य राख्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।